नमस्कार। 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा साँच्चै नै हामी नेपाली 125 वटा भाषा र संस्कार र संस्कृतिले जन्मे, संस्कृतिमा जन्मेको हामी नेपाली, जसमा तीनवटा भूभागले बनेको हाम्रो नेपाल, यसमा मधेस, पहाड अनि हिमाल, यसको आफ्नो आफ्नै रहनसहन र वातावरणहरू आफ्नै आफ्नै ठाउँमा भिन्न भिन्नै भएको देश भए पनि हामी एउटै संस्कार एउटै संस्कृतिमा हामी जम्मा भएर हामी यस्तो विदेशको ठाउँमा पनि आएर हामी हाम्रो नयाँ वर्षको उपलक्ष्यमा दुःख सुख हामी आज गफ गरेर नयाँ वर्षको उपलक्ष्यमा हामी आज रमाइलो गर्नु पाउँदाखेरि अति नै खुसी, योभन्दा अलि अरू केही पनि हुँदैन। हाम्रो नेपाल यहाँलाई कतिलाई धेरै थाहा छ, कति सिनियर बाबाआमालाई थाहा हुनसक्छ। मैले जाने अनुसार हामीसँग 14वटा हिमालहरू छन्। यसमा विश्वकै सबैभन्दा अग्लो हिमाल हाम्रो सम्पत्ति 3 करोड नेपाली जनताको हाम्रो नेपालमै छ। यसैले हाम्रो नेपालको हाम्रो धर्म संस्कार संस्कृतिलाई कहिले पनि हामी भुल्न सक्दैनौँ। जहाँ गए पनि विश्वको कुना कानी हामी जहाँ छौँ, हामी मात्रै यहाँ नभएर संसारमा आज जति पनि नेपाली दाजुभाइ हामी बाहिर छौँ, सबैले यो मनोरञ्जन गरिरहेका छौँ। हामी आज पूर्वदेखि पश्चिमदेखि कुना कन्दरादेखि हामी आएका हामी नेपाली सबै आज यहाँ हामी जम्मा भएर एकअर्कामा दुःख सुख साटासाट रमाइलो गर्नु पाउँदाखेरि योभन्दा ठुलो अरू कुरा हुन सक्दै सक्दैन। यसमा विशेष गरी हाम्रो सिनियर बाबाआमाहरू अहिलेको नयाँ यङ जेनेरेसनको लागि अहिलेको टेक्नोलोजीले धेरै उहाँहरूलाई भुलाएको हुन्छ, रमाइलो गराएको हुन्छ। तर हाम्रो सिनियर बाबाआमाहरूलाई कति बुवा आमाहरूलाई पिन्जरामा बसेको चरा झैँ बस्नु भएको छ आफ्नो ठाउँमा। तर यहाँ मैले हेर्दाखेरि कम्ती मात्रै आउनु भएको छ बाबा आमाहरू। तर मैले आह्वान गरेका छु हाम्रो बृटिश गोर्खा नेपलिज कम्युनिटीले दसैँ अनि नयाँ वर्षमा आउनुहोला, रमाइलो गरौँ, बसौँ भनेर एउटा दुःख सुख साटासाट गर्नुको लागि उहाँले हामीले ढोका ढोकामा हामीले ढकढकाएर खबर पनि पुऱ्याएका छौँ। तर तपाईँहरूले भन्नुहुन्छ होला डोन्कास्टरमा यति धेरै बाबाआमाहरू हुनुहुन्छ, हामी मात्रै छौँ, बुढाबुढी बाबाआमा हुनुहुन्न भन्ने कसैको मनमा जिज्ञासा होला। तर हामी ढोका ढोकामा गएर बुढाबुढीलाई भनेका छौँ आउनुहोस्, रमाइलो गरौँ, तपाईँहरूको साथ र सहयोग चाहिन्छ भनेर हामीलाई उसलाई बारम्बार हामीले भनेको हुन्छौँ। तर यसमा तपाईँहरूले बुढाबुढीलाई चाहिँ नहेर्ने, अरू अरूलाई ठाउँमा अरू सेक्टरमा चाहिँ रमाइलो गर्ने, पार्टी फङ्सन गर्ने भन्नुहुन्छ होला। प्लिज यो नसोचिदिनु होला है। यहाँले विश्वास गर्नुहुन्न भने हरेक बाबा आमाको ढोकामा गएर यहाँले सोध्नु सक्नुहुन्छ। अनि अन्तमा म धेरै कुरा गर्न चाहन्न, किन हाम्रो समय अलिक छोटो हुँदै गएको छ र हाम्रो प्रोग्रामहरू अलिक केही बाँकी छ, रमाइलो गर्नुपर्ने कुराहरू सुरु नै भएको छैन। र अन्तमा 2082 सालको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा भान्जा भान्जी सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। जय बृटिश गोर्खा नेपलिज कमिटी। आउने सालमा फेरि हामी यस्तै भेटौँला अनि दसैँ पनि नजिक नजिक आउँदैछ, त्यसमा पनि रमाइलो गरौँला। Thank you very much. मेरो भनाइको शब्दहरूमा कति गल्ती होला यसमा क्षमा प्राप्ति चाहँदै म बिदा माग्न चाहन्छु। Thank you.
हजुर, धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। जे होस् के अरे अब तपाईँहरूलाई चाहिँ अत्याउँदैन है, अब भन्दा भन्दै पनि फेरि एउटा छुटेको छ, गर्दाखेरि चाहिँ यो ठ्याक्क गरेर म चाहिँ हाम्रो इन्टरटेनमेन्ट गर्ने हाम्रो इन्टरटेनमेन्ट मेम्बर्सहरूलाई चाहिँ यो माइक अथवा स्टेज हस्तान्तरण गर्छु। त्योभन्दा पहिला अध्यक्षज्यूलाई यतै रहिदिनुको लागि अनुरोध गर्दछु र हाम्रो बहिनीहरूलाई, दिदीबहिनीहरूलाई पनि सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। अघि छुट्नु भएको, अघि नाम कल आउट गरेको तर छुट्नु भएको हाम्रो नयाँ मेम्बर्स अथवा नयाँ सदस्यज्यू श्रीमान गमबहादुर गरबुजाज्यू अनि बहिनीलाई अगाडि आएर खाता लिइदिनु हुनुको लागि अनुरोध गर्दछु। उहाँ पनि नयाँ मेम्बर्सलाई welcome गर्ने कार्यक्रममा यहीँ त हुनुहुन्थ्यो, बहिनी यहीँ जे होस् नातिको पछाडि पछाडि दौड्दा दौड्दै कता पुग्नुभयो होला जस्तो लाग्यो। गर्दाखेरि चाहिँ लौ फेरि कहाँ जानुभयो? अहिले त नाति त यहीँ हुनुहुन्छ त। ए छोडिनु यता अहिले ए मान्नु भएको छ? Okay okay. हाम्रो गमबहादुरज्यू आउँदै गर्दै गर्दाखेरि चाहिँ एउटा सूचना है, vehicle registration number Romeo Alpha RA19 Sierra Victor Foxtrot SVF, यो कार चाहिँ प्लिज यो यहाँ फायर एक्जिटको त्यो यताउता जिगजाग गरेकोमा पार्क गरिदिएको छ अरे, प्लिज यो चाहिँ अलिक असभ्य भयो होला, नगरिदिनु प्लिज है। उता यो पछाडि जति छ क्या कार पार्क, यो पछाडि जानुहोस् न, यो सिधै जानेमा गर्दाखेरि चाहिँ यो प्लिज यो एक्जिट डोरको अगाडि, फायर एक्जिट डोरको अगाडि पार्किङ गरेको कारको रजिस्ट्रेसन नम्बर चाहिँ RA Romeo Alpha RA figure 19 Sierra Victor Foxtrot SVF। यो कार कसको हो? प्लिज कार ओनरले मुभ गरिदिनु होला। यो ठ्याक्क यो फायर एक्जिटको अगाडि छ अरे त्यो चाहिँ है, गर्दाखेरि प्लिज त्यो चाहिँ सारिदिनु होला। भन्दै ल नयाँ मेम्बर्समा गमबहादुर गर्बुजा अनि बहिनी परिवारलाई चाहिँ हाम्रो समाजमा स्वागत छ। ल बहिनीलाई पनि जे होस् हाम्रो जेठानज्यू अनि बहिनीज्यूबाट कुनै पनि के अरे दक्षता छ भने अवश्य पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्दै आजको हाम्रो समाजको अहिलेसम्मको नाम जे होस् अहिले त्यसैमा पनि फाइनल्ली कसैको नामहरू छुटेको छ भने हामीलाई चाहिँ अवगत गराइदिनु होला। आएर हामी फेरि उहाँहरूलाई चाहिँ सम्मान गर्ने हाम्रो कार्यक्रम चाहिँ कन्टिन्यू गर्नेछौँ है, क्रमशः गर्नेछौँ भन्दै हाम्रो दिदीबहिनीहरूलाई पनि धेरै धेरै अध्यक्षज्यूलाई पनि धन्यवाद भन्दै अब एकछिनपछि तपाईँहरूको रमाइलोको लागि हाम्रो इन्टरटेनमेन्ट प्रोग्राम सुरु हुनेछ। उहाँहरूले चाहिँ डिस्कसन गर्दै हुनुहुन्छ। जब उहाँहरू रेडी हुनुभयो भने चाहिँ उहाँहरूबाट फेरि हाम्रो इन्टरटेनमेन्ट कार्यक्रम।